हिमाल देख्दै गुरुदै अरे यता देख। गुड मर्निङ एभ्रिवान, हामी चाहिँ आज गुड मर्निङ गर्न आएको।
थोडा कड़वा सा गुड मर्निङ पोखरा। 8:45 बजिसकेको छ। हामी आज 7 गतेको दिन ब्ल्याक बेल्टको एक्जाम सकेर हामी अब घरतर्फ प्रस्थान गर्दैछौँ। हामी अहिले अब पुम्दीकोट घुमेर त्यसपछि रिटर्न ब्याक भएर हामी घरतिर लाग्नेछौँ। हिजो 6 गते शनिबारको दिन पोखरा रङ्गशालामा ब्ल्याक बेल्टको एक्जाम सकिसकेको छ। हाम्रो नवलपुर टिमको छैठौँ ब्याचका ब्ल्याक बेल्टका खेलाडीहरू, जसमा 30 जना प्रशिक्षार्थीहरू सहभागी भएका थिए। म सबैको भिडियो यसै भ्लगमा समेट्दैछु। ल सबैले हाई भनिदेऊ ल। ल सगुन ल ए ल हाई भनिदेऊ ल।
हेलो गाइस, हामी चाहिँ पोखरामा युरिन गर्नको लागि आएको।
सुन्यो केटाकेटी हो।
Hello guys, it's me Vishal Ghimire.
आज हाम्रो गिरिगुरुको भ्लगमा सबैजनालाई स्वागत छ। आउनु होला
लास्टमा चाहिँ म है
ल।
हेलो गाइज, welcome छ ईश्वर गुरुको भ्लगमा। हामी पुम्दीको टाइम।
अरू यति हो, सकियो
सक्यो, अब जाऊँ ल।
के जान्न। Hello guys, welcome to my YouTube channel, it's me Nicholas Magar. होइन, अब चाहिँ बल्ल मेरो भ्लग सुरु हुँदैछ गाइस। हामी चाहिँ बुम्दीकोट हो कि लुम्दीकोट कहाँ आएको, त्यो पनि एउटा फोटो खिच्न लागि यत्रो आएको हामी। हामी चाहिँ अहिले बच्चाहरू लिएर आइरहेका छौँ होइन। धेरै टाइमपछि भिडियो आउँदैछ गाइस। हाम्रो यहाँ चेलाहरू छ, भराभुरिसहरू, अनि हाम्रो यता आधी केटा आधी केटी छ होइन, कपाल मात्रै केटीको, अरू सबै केटाकै फेरि। अनि म चाहिँ यता अघि भर्खर बसमा आएँ गाइस, के दुःख छ नि यता लाग्यो एकचोटि सोच त।
ल हिँड हिँड।
हाम्रो यहाँ भराभुरिसहरू ओ छिटो आउन, को त्यो पछाडि कपडा फेरि बसेको, छिटो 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 छिटो
Guys, we are back.
फेरि ल
Guys, we are back.
अँ ल ल ल छिटो होइन नि, त्यहाँ अगाडिहरू पुगिसक्यो थाहा छैन, छिटो छिटो एकछिन दौड नि एकछिन, अझै त्यहाँ दौडेर आऊ है।
भयो, म बोल्दिनँ।
नबोल, बोल्नै पर्दैन तिमी, म आफै बोल्छु।
हेलो, सबैजनाले हाम्रो गुरुको च्यानललाई सब्सक्राइब गरिदिनु होला।
नगरे लाइक गर्नु चाहिँ नबिर्सिनु होला।
अनि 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 यो चाहिँ हाम्रो नवलपुरको, हामी चाहिँ नवलपुरे ठिटो, बोली वचन एकदमै मिठो
हामी नवलपुर टिम ए त्यहाँ अगाडि पुगिसक्यो कि, दौडेर न अगाडि पुग्यो कि, छिटो हिँड नि सबैजना सँगै, छिटो छिटो। हामी चाहिँ कता गयो कता गयो त्यो डाँडा होइन,
बोली वचनको साह्रै नै मिठो, माया लाउँछौ भने आऊ कान्छी।
बनाइदिउँ कि अब मुख तिथो। वा वा पनि कसैले भनेन अन्त।
वाह वाह वाह
हामी चाहिँ हिँड्दैछ मैले टुकुक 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 दुईटा खुट्टाले।
चौतारी अरे के चौतारी
हामी अहिले भनौँ न यसो घुमघाममा आइरहेका छौँ। अब जाडो महिनाको सिजन होइन। हामी अहिले
लग्नुहुन्छ र हजुरले गुरुआमालाई
लेफ्ट साइड जाने हो र
लास्टतिर जाम्ला गुरु,
लेफ्ट साइड
लास्टतिर जाऊँ न।
फोटो सोटो हान्न त्यहाँ ठिक हुन्छ क्या।
लेफ्ट साइड गएर त्यो तल्पराही जाला
ल लाइनमा बस्छ,
अब जहाँ भयो नि जाम के अरे जानलाई, फर्किँदा लिउँला, अहिलेलाई जाम।
जाम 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 होइन, अहिले लिनु मिल्छ, जाम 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 पहिले जाम।
के हो?
तिम्रो मुस्कान। हामी गुरु चेलाहरू भएर गाइस भेराइटी भेराइटी कसलाई चाहिन्छ लिन होला। कतिमा भूत ल चस्मा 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 भाइ। अब यो भाइ भ्लग बनाउनु भनेको
हेलो गाइस, हामी चाहिँ यहाँ पुम्दीकोट पछाडि हिमाल हेर्न सक्नुहुन्छ हजुरहरूले।
गाइज दौडेर आएको।
थाक्यो पुम्दीकोट चढ्दा चढ्दा चढ्दा। ओ हामी चारजना पछाडि हिमाल छ।
अच्छा पुग्छु गाइज, हामी चाहिँ पुम्दीकोट आयौँ। यहाँ फुल दामी दामी रहेछ यार। हजुर
अब हामी यहाँबाट डेभिस फल जानेछौँ। हामी पुम्दीकोट घुमिसक्यौँ, लगभग 40 मिनट घुम्यौँ हामी।
म एउटा स्लो मोसन भिडियो
छैन थाहा हजुरलाई?
होइन, यसरी टक्क बनाउनु लाग्यो क्या, ल उसको लागि मात्रै क्या।
हेलो गाइस, हामी यहाँ पुम्दीकोट घुम्दै
हग्न आएको गाइज।
पछाडि हिमाल हेर्न सक्नुहुन्छ हजुरले। यहाँ हाम्रो शिवजीको मन्दिर,
यस्तो मौसम छ नि, यस्तो मौसम छ हजुर कहिले नआउनु होला, किनभने यहाँ आयो भने आक्काइ गर्नु मन लाग्छ।
पछाडि शिवजी होइन, विधानले चस्मा लगाएको, ओहो ह्यान्डसम। पछाडि हजुरले हिमाल हेर्न सक्नुहुन्छ होइन। म चाहिँ अलिअलि ह्यान्डसम देखिरहेको छु।
गाइज हामी चाहिँ है हगेर छिटो छिटो दौडेर आएको होइन। हामी चाहिँ अब भन्नुपर्दा त्यो होइन, सब तल पुग्यो, हामी माथि आएको, जहिले पछाडि पर्छ हामी आज।
हामी ढिलो आउँछौँ कडा आउँछौँ नि त।
अनि
आराम बाबु आराम।
गाइज ल विधान भाइ एकचोटि लोटेको एक्टिङ, ल छिटो छिटो छिटो।
ए धन्य मलोट्न लाग्यो, धन्य मलोट्न लाग्यो।
धड्कन आउँदै हिँडे, ब्रान्ड देखाएको छ भित्रको। ओके खतरा हामी चाहिँ आजको भ्लग केसकै भन्नु छ केटा यता। गाइज हामी यो खाएको है,
यस्तै एउटा भिडियो तिनजनाले यस्तै पक्रेर एउटा एउटा पक्रेर यस्तो यस्तो हुन्छ नि, त्यस्तै यहाँ देखाएर 1 2 3 गो।
देखाएर कि यहाँ देखाएर पेटबाट खरबुजा निस्किने होइन।
सिङ्गा फाला क्या झुक्किने मात्रै यार। राम्रोसँग नपाकेको रहेछ यार। होइन खाने त भर पनि छैन होइन। ल भयो, म त खानु। ए नयाँ हो, मेवा रहेछ यार। ल यिनीहरूलाई पनि देखाउने रे, भाइरल हुनु छ रे, तिन कोठियाली झन् भाइरल हुने रे।
ल अब चाहिँ हामी चाहिँ यो के शिव लटबाट चाहिँ अब तल झर्दै चाहिँ हामी चाहिँ बस अगाडि गइसकेको छ। हाम्रो ईश्वर भाइले, हाम्रो ईश्वर भाइ सेकेन्ड डान, हाम्रो भाइले चाहिँ बाइक राइड हानेछ। म चाहिँ पछाडि क्यामेराम्यान राजु आले मगर यता
तल होइन
भाइले चाहिँ बाटो पनि बिर्सिसकेछ। तर राइनो मलाई थाहा छ सबै। बाटो चाहिँ लास्टै घुम्रो छ, हेर्न सक्नुहुन्छ। मा कसम कस्तो दामी सिन।
है तेरिका।
ए धले पिपल यस्तै ठाउँमा बस्न मजा आउँछ होइन।
हो
बस्न भन्दा नि घुम्न हो, बस्नको लागि त गाह्रै हुन्छ सबैलाई, महँगो होइन, थाहा छ होला। हामी अब यस्तोतिर चाहिँ जहाँ खाना आए पनि उ गरे पनि हल्का एक्स्ट्रा चार्ज त हानिहाल्छ।
टाउको हराएको।
ओए क्यामेरा त बबाल आयो त भाइ। फेवा लेक जाने भन्नुभयो। अब बिरगुरुले अब त्यहाँ घुमेर टक्क अनि केटाहरू चाहिँ जान्छ, अनि म चाहिँ पोखरै बस्छु 3-4 दिनको लागि घुम्न आएको।
अनि म चाहिँ
मलाई स्टार्ट हानिछु अहिले, कसम भनेको कसम एउटा पनि भएन।
गफ हो।
सरी मैले चाहिँ होइन भिडियो गरेँ भनेर चाहिँ भिडियो नगरे रहेछ गाइज। डाइरेक्ट हिमाल हेरौँ, हिमाल डाइरेक्ट हिमाल हेरौँ, दामी छ हिमाल होइन, दामी छ हिमाल, हिमाल दामी छ।
हामी चाहिँ के अरे राजु गुरुमा चाहिँ यता टक्क घुमेर आएको है बाइकमा, अरू बसमा हामी बाइकमा गए। गाडी आयो
हामी चाहिँ अब यहाँ माथिदेखि चाहिँ हामी तल जाँदैछौँ लेक साइडतिर होइन। त्यहाँ हाम्रो माथि चाहिँ हाम्रो शङ्कर भगवान्को मूर्ति छ, ठुलै मूर्ति छ। यदि तपाईँलाई चाहिँ भिजिट गर्न छ भने आउन सक्नुहुन्छ, राम्रो छ। यसकै तल चाहिँ हाम्रो व्हाइट गुम्बा पनि छ है, व्हाइट गुम्बा पनि छ, अनि तपाईँ त्यहाँ पनि आउन सक्नुहुन्छ घुम्नलाई। अहिले हामी लेक साइडतिर जाँदैछौँ, अनि लेक साइडतिर गएर चाहिँ हामी चाहिँ हल्का चाहिँ घुमेर फोटोसोटो खिचेर चाहिँ अनि सबैलाई चाहिँ म बिदाई गरिदिन्छु, किनकि म 3-4 दिन अझै बस्ने हो।
पोखरा चाहिँ खतरा के होइन,
अनि हामी चाहिँ थोरै रेस्ट गर्न लाग्यौँ ल।
यहाँ खाने
ओए भ्यू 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 त खतरा छ, यहाँदेखि भ्यू खतरा छ भाइ।
ओए मा गुरु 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 यहाँ त पट्ट
भ्यू हेर्न सक्नुहुन्छ यहाँ होइन, हेर्न सक्नुहुन्छ बब्बाल ठाउँ बब्बाल। यहाँदेखि पोखरा दामी देख्नुहुन्छ। यदि चाहिँ तपाईँ चाहिँ अब केही अब भ्यू हेर्न छ भने तपाईँ यो होटलमा आउन सक्नुहुन्छ टक्क यहाँ। ल हामी चाहिँ बुवाकोमा नास्ता सास्ता खाएर चाहिँ हिँड्यो होइन।
अब टक्क लाएर
अब टक्क साडी मै चलाउला यो मायाको गाडी, चलाउला यो मायाको गाडी।
जोसुकै छ क्या अलिक कराएर गर्नु यार।
लेक साइडमा फेरि जाने हो।
रेशमलाई घुमाए जस्तै
ईश्वर भाइलाई हेर्न सक्नुहुन्छ, ड्राइभर हाम्रो ईश्वर भाइ। मसँग लाइसेन्स नभएर भाइलाई त्यहाँ माथिदेखि चाहिँ लिएर आएको, म बिना लाइसेन्सको आएको त्यहाँ तलदेखि लेक साइडबाट यता भाइहरूलाई भेट्नलाई।
छैन होला,
चेकिङ छैन। हामी 500 भाइ लाइसेन्स छ कि छैन गऱ्यो होइन, अनि ऊ नभएर के भन्छ नि लाइसेन्स नहुँदा पनि मैले लाइसेन्स छ भनेर 500को त्यो के अरे बिर्सेको बनाएर आएको कि चिट काटेर आएको 500को गरेर। उहाँको पनि लाइसेन्स थिएन, मेरो पनि छैन नि त। चिट काटेर आएको को पहिल्यै बाटो भएर हामीहरू, किनकि बाटोमा रोक्यो भने त ढङ्गै खाइदिन्छ 1000 2000।
कहाँ नलाग्यो।
लाइसेन्स नभएको मान्छेको 2000 खान्छ, लाइसेन्स भएर सेकेन्डचोटि पस्यो भने 1000 रुपियाँ खान्छ। लाइसेन्स छ अनि घर बिर्सेको बस्ने भनेर अनि 1000 रुपियाँमा 500 रुपियाँ काटेर आएको चिट। जाँदा पनि पोखरामा पनि त्यही गर्ने, चिट काटेर जाने हामीहरू। 500को चिट टेक्निक हुनुपर्छ, टेक्निक हो किन भाइ?
सही सही। ल गाइस, हामी चाहिँ अब लेक साइड जानु लाग्यो। बच्चाहरू अगाडि हिँडिरह एकदम दिदी ल भाइरल। अनि नवलपुरमा भाइरल हो नआउन।
ईश्वर गुरुलाई चिनेको
हामीहरू हिँडिरहेको बच्चाहरू नहराओस् है। ए ग्रुप नछुट्टिने, हिँड्नु हिँड्नु हिँड्नु। टिकट काट्नुपर्छ रे यहाँ। ल भाइ हेर यता हेर त, कहाँ त्यता हेरेको?
छ घाँटी मात्रै देखियो अरे अल्गो भएर।
हाम्रो आयो नि। हामी चाहिँ अब यो उसमा लेक साइडमा घुम्न आएको।
भ्लगमा सबैजनालाई स्वागत एन्ड welcome गर्दछु।
कहाँ हो तिमीहरू फेरि?
अनि खुट्टातिर होइन कि थोपडातिर। अनि हामी चाहिँ गुफा घुम्न आएको। हामी सबैले गुफा घुमेर यसो हजुरहरूलाई गुफाको दृश्य पनि देखाउनेछौँ।
त्यो मान्छे त थोप्रा चाक राम्रो हो क्या।
अनि सबैजना
म चाहिँ यहाँ गुफा होइन, म उस गर्न आएको है गाइज, घुम्न आएको।
के हेर्न आएको रे?
म उस गर्न आएको।
कसको गुफा?
ए गाइज गुफा।
गुफा देखाएको गुरु, गुफा
गुफा भने गुफा भन्यो,
मुसाको गुफा।
म हिजो रङ्गशालामा त हग्न गएको अनुग्रह।
हजुर दाइ, हजुर
त्यही सिटमै आइरहेको, सिटमै।
हजुर दाइ, हजुर।
गाइज
ए भागै भागै।
बाघ आयो
म पनि हामी पनि गाडीमा त थिएन, त्यहाँ बाबुसँग 350 मात्रै छ भने।
यहाँ चाहिँ यस्तो खतरा होइन, होला कि गाइस यार खतरा। ओ भाइहरू ल यता हेर त, फोटो खिचिदिन्छु म एकछिन रोक है। हाम्रो बच्चाहरू सबै गुफा हेर्न आएको रे, म त यहाँ यी गुफा हेर्न आएको गुफा। यता पनि हेरिदिउँ होइन। खै गुरु खै केही देखेन है मैले त। ऊ पानी यता यस्तो रहेछ, यता टक्क यस्तो। अब हेर्न गइदिउँ यता। कति यहाँबाट कता बन्द हो। म जेलखानामा कैद छु। 100 रुपियाँ टिकट बेकारमा काटियो। अब एक्लो यहाँ तल गइदिउँ। के छ यहाँ? ल बस त्यहाँ, ल बस। यताको नजरा पनि हेरिदिउँ अब। खै के रहेछ यहाँ गाइज? यहाँ यस्तो रहेछ है
गाइस, झर्ना हेर्नु, झर्ना गाइस। के अरे यसको नाम गाइस गाइस
गाइज। म जेलमा छु, बचाउन आउनु। के छ गाइज? ठिक छ होइन? कति सिर्जना
गाइस है।
हेलो
हामी 100 रुपियाँ तिरेर आयो
आरामसँग ल। थाहा छ नि कति हजारको मोबाइल हो? आइफोन 13 61,000को। 61,000को मोबाइल सुलुक्क डेढ लगायो, डेढ पनि त्यो पनि लिएर गइदिन्छ अहिले। गएन धन्दा होइन?
गाइस। गुरु हजुरले फोटो खिच
चाहिँ यताबाट राम्रो आउँदो रहेछ होइन। अलिकति अब यहाँको गुफा, आया गुफा हेरिदिउँ होइन। सबै यो बुङ्गुरलाई दिने घाँसै गाई। यहाँभित्र मैले अस्ति घर बनाएको थिएँ। हामी त्यो घर जानु लाग्यो गाइस। यो घर हावा घर पनि हेरिदिउँ गाइस। हामी चाहिँ हावा घर छिर्न आएको र आदित्य भाइ यहाँ, म यता घुमियो। हावा घर, ए हावा घर गाइस छैन अरू केही। को यो
सुस्मिता थापा
मात्रै?
मगर
ए हामी चाहिँ टक्क खिचेर आइयो, फोटोसोटो खिचियो होइन, रमाइलो भयो।
रमाइलो भयो।
जस अब अरू 100 रुपियाँतिर, हामी चाहिँ 100 रुपियाँतिरको चाहिँ बदला लियो।
ओ भाइहरू मफलर लगाऊ हिरो भाइ।
ओ त्यस्तो नभन्नु अझै हिरो भन्दा नाक यस्तो लामो
त्यही त भनेको नाक लामो भएर भुइँमा छुन लगाइसक्यो।
यस्तोलाई
ल हिँड भाइ के लानुहुन्छ कि
खुकुरी खुकुरी कटन लगायो भने त काटिन्छ अरे।
के यस्तो यो के रङ भएको होला क्या।
सो गाइस
लास्टै भिड छ गाइज, हिँड्नै मिलेको छैन गाइज होइन, हामीलाई धेरै गाह्रो हुन लाग्छ।
यहाँ त खतरा भयो त केटा राजु राखिदिइराखेँ। हामी आइपुग्यो अब टक्क लगाएर जाने। हामी लेक साइड हिँडेको, हामी कहाँ हिँडेको? लेक साइड होइन।
मैले
तिमी
मासेको नहुँदाखेरि मैले कति लिथेँ अनि त्यस्तो त्यही भन्नु
त निकै त्यही त भनेको। अब तिमीले ल्याएन, मैले ल्याएँ तिमीहरू पैसा अड्केको
ल त्यो मलाई एउटा के भन्छ चस्मा चाहिँ गिफ्ट भन्थ्यो मलाई। हामी चाहिँ अब मजाले लेक साइड घुम्यो, फोटोसोटो खिच्यो होइन, फोटोसोटो खिच्यो आइयो।
ल गाइज, आज रङ्ग सय के अरे लेक साइड पनि घुमियो मजाले, मस्त छ। ल आजको लागि चाहिँ यति नै भनौँ होला, भिडियो बनाउनु झ्याउ लाग्यो। ओके बाई बाई गाइज, आजको लागि यति नै, अहिले भेटौँला, गुड नाइट। गाइज चस्मा सस्मा किनियो मजाले मजाले किनियो।
किन्यो किन्यो
अब त्यो हामी हिँडेको
2 करोडको चस्मा। तेरो 2.5 करोड गर्न 2.5 हो।
2 करोडको चस्मा, मेरो 3 करोडको, ए अँ 2.5,
2.5 मेरो होइन, 3.5 मेरो त 3.5 को।
तेरो 2.5 बाघ 2.5 हो।
हजुरको
मेरो 2 हो। साढे मेरो 2 हो।
हाम्रो 3.5 को।
हामीले 2000 बुझाउनु पर्दैन। 3.5 होइन, यसको 2.5 हो, मेरो 2 हो, यसको 3 हो।
मेरो 3 हो क्या।
750 रुपियाँ परेको।
अनि हो त, किन पत्ता तिम्रो 50 रुपियाँ डिस्काउन्ट हो। कस्तो देखेछ, हिरो देखेछ होइन मलाई?